नेपालले आज अपेक्षा गरे अनुसारकै प्रदर्शन गरेर नेपाल लगातार दोस्रो खेल जितेर वुमेन्स च्याम्पियनसिप, कावा वुमेन्स च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरिसकेको छ र तीनवटा खेलमा नेपालले लगातार दुईवटा खेल जितेको छ र पहिलो खेलमा तपाईँहरूलाई जानकारी नै छ, भारतसँगको रोमाञ्चक प्रतिस्पर्धामा 3-2 ले नेपाल पराजित भएको थियो। त्यसपछि लय पक्रेको नेपालले आज कमजोर मानिएको मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। र आजको राम्रो कुरा हेर्नुहुन्छ भने तपाईँले एकजना बाहेक 14 जनाको यो हाम्रो सेटमा सलिना श्रेष्ठ बाहेक सबै खेलाडीहरूलाई कोचले खेलाउने कोसिस गर्नुभएको थियो र सेमिफाइनल अगाडिको एउटा तयारी पनि हामीले देख्न सक्थ्यौँ। र यो हामी एउटा जानकारी पनि तपाईँलाई दिन चाहन्छौँ कि हामीलाई बारम्बार हाम्रो खेलकुदलाई लिएर तपाईँहरूले टिका टिप्पणी गरिराख्नु भएको छ कि किन तपाईँहरू लाइभ गर्न सक्नुहुन्न, तपाईँहरू यसमा आउनुहुन्छ, रिपोर्ट मात्रै लिएर आउनुहुन्छ भन्नुभएको छ। तपाईँहरूको जानकारीका लागि मैले भन्न फेरि पनि चाहन्छु कि डिगोबाट लाइभ भइरहेको छ। डिगो एप तपाईँहरूले देशमा वा विदेशमा जहाँ पनि रहनुभएको छ तपाईँहरूले आफ्नो मोबाइल या ल्यापटपबाट डाउनलोड गर्न सक्नुहुन्छ र हाम्रो खेलकुदले यसपटक प्रत्यक्ष प्रसारण गरिरहेको छैन। यसको आफ्नै प्रोसेस हुन्छ, यो चाहिँ ब्रोडकास्टिङको लागि आफ्नै प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियामा हामी यसपटक थिएनौँ, छन त थियौँ तर हामी त्यो प्रक्रियामा सफल भएनौँ, त्यो कारणले हामीले गरिरहेका छैनौँ। हामीले नगरे पनि डिगोले तपाईँहरूलाई लाइभ दिइरहेको छ, तपाईँहरू जहाँ बसेर पनि हेर्न सक्नुहुन्छ। नेपालको हकमा तपाईँहरूले 99 रुपियाँ तिर्नुपर्ने हुन्छ होल यो टुर्नामेन्टको लागि भने विदेशमा रहनुहुनेहरूले देशअनुसार फरक मूल्य तिर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यो डाउनलोड गरिसकेपछि त्यसको जानकारी पाउनुहुन्छ। र अब फेरि पनि प्रतियोगितामा फर्केर आउँदाखेरि नेपालले सेमिफाइनल अगाडि एउटा लगातारको जितपछि एउटा मोरल हाई गरेको स्थिति छ र आजको खेललाई हामीले यो मूल्याङ्कन गर्दाखेरि, आजको खेलको रिभ्यू गर्दाखेरि के के राम्रो पक्ष रह्यो भन्ने विषयमा कुराकानी गर्न म प्रकाश र सुभाष तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। सुभाष, आज हामीले एक्सपेक्टेड गरेको अनुसार नै सहज भयो खेल र अर्को चाहिँ एउटा राम्रो पक्ष भनेको कोचले सबै खेलाडीलाई मौका पनि दिनुभयो। त्यो हिसाबले अब सेमिफाइनलको तयारीको छनक पनि काहीँ न काहीँ देखिन्छ।
अब लगातार 2 दिन खेलेको हुनाले पनि अब सबै खेलाडीलाई त्यो ओभरलोड पनि हुन सक्दैन। अब आज सुरुदेखि नै हेर्छौँ भने सबै खेलाडीलाई अवसर दिने र फेरि मैले भने कम्पिटिसन एकदम कडा छ हाम्रो टिममा कि होला 19-20 फरक होला, तर त्यस्तो धेरै फरक छैन कि स्तर फरक छैन कि यो पहिलो रोजाइको यो दोस्रो रोजाइको भन्ने अवस्था छैन। अब मिडल ब्लकमा सुमित्राले जति एक्सपिरियन्स भए पनि आज अब बसन्तीलाई, एलिसालाई पनि आज डेब्यू दियो, उनले पछिल्लो खेलहरू खेलेकी थिएनन् होइन, अब एलिसाको डेब्यू भयो आज। त्यो भएर चाहिँ सबैलाई चाहिँ त्यो समय दिएर चाहिँ अन्तर्राष्ट्रिय एउटा एक्सपोजर पनि हुन्छ र सँगसँगै यो प्रतियोगिता अब अघि बढ्दा जाँदाखेरि कोही आवश्यक परिहाल्यो भने चाहिँ त्यो खेलाउन सक्ने अवस्था पनि भयो। र आज भनौँ न सलिनालाई चाहिँ अब लगातार 2 गेम चाहिँ लगभग पुरै समय त्यो लिबेरोको भूमिकामा खेल्दा चाहिँ अलिकति थकान पनि हुन्छ भनेर अब आज जुन शान्तिकलाले देखाए, शान्तिकलाले पनि देखाइन् कि आज उनी पनि सक्षम छिन् भन्ने एउटा जुन भनौँ न उनले यति धेरै समय सायद पुरै टाइम खेल्न कमै पाउँछिन् होइन। त्यो भएर चाहिँ सबैको लागि एउटा एक्सपिरियन्स पनि भयो, सँगसँगै जित्यो पनि। अलिकति भनेको चाहिँ तेस्रो सेटमा गएर चाहिँ अलिकति बल्ट गढी हाम्रो गल्तीहरू धेरै हुँदाखेरि चाहिँ 20 अङ्कसम्म मालदिप्स पुग्यो भन्ने हो, नत्र चाहिँ आज एउटा चाहेकै जित भयो भनौँ।
फेरि नेसनल टिममा आइसकेपछि हरेक खेलाडीलाई एउटा खेल्ने चाहना हुन्छ, त्यो हिसाबले अब 2 वर्षको ग्यापपछि हामीले इन्टरनेसनल खेल्दैछौँ, फेरि अब अर्को म्याच खेल्नको लागि फेरि परिस्थितिहरू कस्तो रहन्छ के रहन्छ, नेपालमै खेल्ने भन्ने कुरा त अझ धेरै वर्ष कुर्नुपर्ने हुनसक्छ। त्यो कारणले आज सबै खेलाडीलाई मौका दिनु भनेको चाहिँ त्यो खेलाडीको लागि इन्डिभिजुअली पनि भनौँ न आउने दिनहरूमा चाहिँ उसले आफ्नो अझै राम्रो बेटर गर्नको लागि त एउटा राम्रो अवसर पनि हो।
हो, अब प्रमाणित पनि गर्नु पर्यो। जस्तो क्लब भलिबल खेल्नु र अन्तर्राष्ट्रिय भलिबल खेल्नु बिल्कुल फरक हुन्छ। अब भवितव्य नहोस् तर केही गरी खेलाडीलाई चोट लागिहाल्यो भने फेरि आएर त त्यही बेन्चको खेलाडीले खेल्नुपर्छ। त्यो भएर चाहिँ त्यो गेमको पेस बुझ्नका लागि अन्तर्राष्ट्रिय भनौँ त्यो क्राउडको अगाडि खेल्नका लागि पनि त्यो राष्ट्रिय टोलीको जर्सीको भार जुन भन्छ हामी त्यो चाहिँ खेलेपछि मात्र हल्का हुन्छ क्या। त्यो भएर चाहिँ त्यो एक्सपिरियन्स आवश्यक थियो आज। र हामी हेर्छौँ भने बसन्ती, एलिसा, अब रिमा, कामना र निरुता मात्रै खेलिरहेको छ। आज रिमाले आएर पनि अलिकति बढी हुन त हिजो अस्ति पनि खेलेकी थिइन् तर आज अलिक बढी समय पाइन्, सलिना बुढा मगरले समय पाइन् होइन। अब जसनालाई पनि ब्याकमा आउँदाखेरि अलिकति बढी टाइम दियो। त्यो भएर चाहिँ त्यो खेलाडीलाई त्यो टिमको माहौलमा भिज्न पनि अलिकति आवश्यक थियो। र सँगसँगै हामीले प्रतियोगिता खेलिरहँदाखेरि चाहिँ हजुरले भन्नु कि एक्सपोजर चाहिन्छ र अब कतिपयले चाहिँ उमेर समूहको खेल्नुपर्छ, कतिपय अब जसना जस्तो खेलाडी जसले चाहिँ घरेलु भलिबलमै सीमित हुनुभएको थिएन, बसन्ती भनौँ होइन, उहाँहरूलाई चाहिँ यहाँ आएर खेल्दाखेरि चाहिँ त्यो नेसनल टिममा खेलेको एउटा त्यो प्राइड जुन हुन्छ त्यो प्राइड पनि अलिकति त्यो कम्पिटेटिभ म्याचमा खेल्न पाउँदाखेरि चाहिँ अब फ्रेन्डली म्याच खेल्नु र एउटा कम्पिटिसन खेल्नु त फरक हुन्छ। यो भनेको तपाईँको एफआइबिबीको टुर्नामेन्ट हो र यो अफिसियल गेममा खेल्नलाई चाहिँ उहाँलाई एउटा भनौँ न एउटा पोजिटिभ पार्ट चाहिँ हो।
अब अर्को कुरा चाहिँ जस्तो हामीले चाहिँ सुरुवात इन्डियासँग पर्दाखेरि हामीलाई अलिकति गाह्रो भएको थियो, त्यसपछिको खेललाई हेर्दै गऱ्यो भने सजिलो सजिलो हुँदै आएको छ हामीलाई। त्यो सुरुको म्याचले अलिकति हामीलाई अलिकति भनौँ न एउटा I opening जस्तो पनि भएको थियो कि अब हामीले इजी लियौँ भने चाहिँ हामी सेकेन्ड म्याचबाटै आउट हुन सक्छौँ भन्ने कुरा थियो। तर हामीले क्रमशः सजिलो भनौँ न, गाह्रोबाट फेरि सजिलो सजिलो आयौँ, तर अब यसपछिको फेरि हाम्रो यात्रा त कठिन हुन्छ। त्यो कारणले गर्दाखेरि अलिक रिल्याक्स जस्तो पनि हो कि आजको केही म्याच चाहिँ?
होइन, रिल्याक्स भन्दा पनि भनौँ न, रिल्याक्स त अब हामीसँग अझै 3 दिन त पुरै रेस्ट नै छैन, तर अब हामीले लगातार 2 दिन खेलेको कारण चाहिँ खेलाडीहरूलाई फेरि अब धेरै पेलायो भने चाहिँ, किनकि जुन पेसको गेम हामीले भारतसँग भएन, त्यो पेसको गेमले गर्दा र किर्गिस्तान विरुद्ध पनि एकदम कम्पिटेटिभ नै थियो नि त गेम, त्यो भएर चाहिँ आज अलिकति रिल्याक्स गर्नु पर्ने थियो। उषा भण्डारीलाई जति रेस्ट दियो, सुमित्रालाई जति रेस्ट दियो नि, त्यो चाहिँ खेलाडीहरूको त्यो थकानलाई पनि म्यानेज गर्नु जरुरी थियो होइन। अब अलिकति आज त्यो वार्मअप जस्तो मात्र भयो, अलिअलि पोइन्ट ल्यायो, त्यसपछि एउटा टिमले लय समातेपछि चाहिँ बेन्चका खेलाडीहरू आएर खेल्नु पनि भयो होइन। अब आउने दिनको लागि पनि अब 3 दिन रेस्ट भएको हुनाले मलाई लाग्छ भोलि हल्का ट्रेनिङ हुन्छ नै पक्कै पनि 3 दिनमा। तर हामीले किर्गिस्तान र काजाखस्तान, इरान र काजाखस्तानमध्ये कुनै एक टिमसँग खेल्दैछौँ, त्यो भएर त्यसको लागि चाहिँ खेलाडीलाई जति एउटा फिट राख्यो त्यति सहज हुन्छ। र आज चाहिँ पर्सिको गेमभन्दा पनि यो सुरुवाती 2 दिनको गेम थियो, त्यो गेमलाई चाहिँ लिएर वर्कलोड म्यानेज गरेको थियो।
अब हामी त फरक मेन्टालिटीको साथ उत्रिनु पर्ने हुन्छ कि हामीले अब एउटा चरण पार गऱ्यौँ, हामी आजको स्थितिमा हेर्दाखेरि इन्डियाभन्दा पनि माथि छौँ, टपमा पोजिसनमा छौँ, 7 अङ्क छ हाम्रो। इन्डियाले भोलि खेल्छ अन्तिम खेल, उसले जित्यो भने ऊ टपमा पुग्छ, हामी सेकेन्डमा रहन्छौँ। यदि चाहिँ काजाकिस्तानले चाहिँ किर्गिस्तानले जितेको स्थितिमा फेरि इन्डिया आउट हुने चान्सेस पनि रहन्छ। अब त्यो सायद त्यो धेरै परको कल्पना होला, तर अब यहाँसम्म आउँदाखेरि एउटा यात्रा रह्यो। अब यसपछिको भने त अब सबैभन्दा रियल टेस्ट सायद हाम्रो सेमिफाइनलमा हुन्छ होला, काजाकिस्तान वा इरानमध्ये एउटा टिमसँग। अब त्यसको लागि चाहिँ हामी मेन्टल्ली फिजिकल्ली कति तयार भएर बस्नुपर्छ?
होइन, अब त्यो त हाम्रो भनौँ न, मलाई लाग्छ काबामा हामीले सबैभन्दा बलियो अहिलेसम्म देखेको दुईवटा टिम भनेको इरान र काजाखस्तान होइन। योभन्दा अगाडि आएका टिम पनि हामीले देखेका थियौँ, तर धेरै उमेर समूहको खेलाडीहरू हुन्थ्यो। अहिले भनेको वर्ल्ड च्याम्पियनसिप, ओलम्पिक गेम लगातार खेलेका खेलाडीहरू हुनुहुन्छ। यो अब यो लेभलको टिमसँग चाहिँ मलाई लाग्छ हामीले एकचोटि एसियन गेम्समा खेल्ने अवसर पाएको थियो होइन, चाइनामा जुन भएको थियो त्यो बेलामा खेलेका हौँ, त्यो बेलामा हामीले एकदम राम्रो प्रतिस्पर्धा थियो। अब जित्नको लागि खेल्नुपर्ने छ, त्यो दबाब त छ होइन, घरेलु कोर्टमा खेलिरहेछौँ, तर जति हामीले भारतसँग खेल्यौँ त्योभन्दा चाहिँ भनौँ धेरै बलियो चाहिँ टिम हो यो इरान र काजाखस्तान। अब जो खेले पनि हामीले भोलि इरान र काजाखस्तान गेम त हेर्न बाँकी नै छ, तर हाम्रोभन्दा माथिल्लो स्तरको टोली पक्कै पनि हो। हामी आउट एउटा अन्डरडगको रूपमा हामीलाई एउटा प्रेसर चाहिँ हुँदैन कि अब जुन भारतसँग खेल्दाखेरि अलिकति हुन्थ्यो कि अब राइभलको रूपमा एउटा प्रेसर हुन्थ्यो, हिजो किर्गिस्तानलाई हराउनै पर्छ भन्ने थियो, आज सहज जित हासिल गर्नुपर्छ भन्ने थियो। पर्सि जाँदाखेरि चाहिँ हामी अन्डरडगको रूपमा चाहिँ हामी बिना प्रेसर खेल्छौँ र बिना प्रेसर चाहिँ हाम्रो खेलाडीहरूले जति एक्सपिरियन्स लिनुभएको छ अहिले, अब त्यो चाहिँ देखाउने ठाउँ हो। हामीले घरेलु कोर्टमा त्यो नतिजा हासिल गर्छौँ भने one of the biggest win नै हुन्छ। त्यो भएर चाहिँ त्यो अपर्च्युनिटी हेर्नु पऱ्यो कि हामी यो केही अचिभ गर्न जान्छौँ। अहिलेसम्म हामीले त्यो लेभलको टिमलाई हराएका छैनौँ र त्यो टिमलाई हराउन सक्छौँ भने चाहिँ नयाँ इतिहास रचिन्छ भनेर चाहिँ त्यो उत्साह चाहिँ टिममा सञ्चित हुनु पऱ्यो होइन। अब त्यसको लागि टिमले त्यही अनुसार तयार गर्नु पऱ्यो, on the field off the field खेलाडीहरूलाई त्यही अनुसारको उत्साह सिर्जना गर्नु पऱ्यो। हामीले अब गुमाउनु केही पनि छैन, हामीले गर्ने भनेको फाइनल पुग्नका लागि एउटा इतिहास रच्ने हो र त्यसको लागि चाहिँ टिमले पनि त्यही अनुसार तयारी गर्नुपर्छ।
अब यो त भयो, हामी तपाईँहरूलाई फेरि पनि प्रिभ्यू लिएर हामी आउने नै छौँ बिहिबार या सम्भवतः शुक्रबार, बिहिबार या शुक्रबार मध्ये हामी तपाईँहरूसँग म्याचभन्दा अगाडि पक्कै आउनेछौँ र त्यस बेलाको स्थिति पनि जानकारी दिनेछौँ। यो यात्रा त यहाँसम्मको तपाईँहरूले जानकारी पाइराख्नु भएको छ, हामीले हरेक दिन म्याचपछि तपाईँहरूसँग आइरहेका छौँ। अर्को एउटा कुरा चाहिँ भन्नै पर्ने छ सुभाष, कि हाम्रो खेलकुदले लाइभ गरेन भन्ने धेरैको कमेन्ट छ, तर अब यसको एउटा प्रोसेस हुन्छ, यसको एउटा बिडिङ प्रोसेस हुन्छ, त्यसमा चाहिँ इच्छुक सबैले चाहिँ प्रतिस्पर्धा गर्न पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले हाम्रो दर्शकलाई चाहिँ बुझाउन सकिरहेको छैनौँ कि भलिबल भन्ने बित्तिकै हाम्रो खेलकुदले दिइहाल्छ भन्ने एक खालको जुन त्यो माइन्डसेट छ त्यो चाहिँ होइन है। अब किनभने भलिबलमा पनि व्यावसायिकताको हिसाबले हेर्ने हो भने ब्रोडकास्टिङमा पनि त्यो व्यावसायिकता आइसकेको छ।
यसलाई अलिकति प्रश्न पार्न जरुरी छ। अब धेरैले चाहिँ भनौँ न भलिबल र हाम्रो खेलको चाहिँ एउटा पर्याय जस्तो बनेको छैन। अब त्यसको लागि चाहिँ भलिबलसँग हामीले बाहिर रहेका विभिन्न संस्थाहरूसँग पनि काम गर्ने। नेपालको भलिबल चाहिँ जति बेला अब मलाई याद छ 2018-19 कुरा हो, त्यति बेला चाहिँ व्यावसायिक भलिबल भनौँ न हामीले स्थानीय स्तरमा गएर पनि जुन हिसाबले भलिबल कभरेज गर्यो, त्यसपछि चाहिँ एउटा नेपालको राष्ट्रिय खेल पनि घोषणा हुनु त्यो संयोग एउटा रह्यो र त्यो संयोगले गर्दाखेरि चाहिँ जुन हामीले हाम्रो पोखराको टाइगर कपै भनौँ होइन, हामीले सुरुवाती संस्करणमा गर्दा र अहिले आउँदाखेरिको त्यो विकासक्रमलाई हेर्छौँ भने अब चाहिँ भलिबल अर्को स्तरमा पुगिसकेको छ, त्यो हामी सबैले स्वीकार्नुपर्छ। अब हाम्रो खेलकुदले पहिला गर्थ्यो अहिले किन गर्दैन भन्ने कुरामा चाहिँ अब हामी पनि त्यसमा हाम्रो स्तरबाट जहाँ सकिन्छ हामीले त्यो स्तरमा प्रतिस्पर्धा गरेको, तर भलिबल यति ठुलो बनाइसक्नुभयो कि अब सङ्घले पनि भलिबलको भनौँ न त्यो व्यापार मात्र होइन कि भलिबल खेल पनि ठुलो बनाउनु पऱ्यो। जस्तो हामीले अब फिगरकै कुरा गर्छौँ भने हामीले पहिला भनौँ न भलिबल सङ्घको अब हामी आउँदाखेरि त हामीले पैसा लिएर त कहिले पनि गरेनौँ, तर पहिला चाहिँ भलिबलको राष्ट्रिय प्रतियोगिता गराउनलाई नै विभिन्न टिभी च्यानललाई चाहिँ भनौँ न तपाईँले दिनको 2 लाखसम्म तिरेर भलिबल गराउन त्यो भनौँ न त्यो त्यस्तो प्रत्यक्ष प्रसारण 2 लाख भलिबल सङ्घले तिर्नुपर्ने अवस्था थियो होइन।
प्रत्यक्ष प्रसारण गर्नु पर्यो।
तर हामी आएपछि हामीले जहिले पनि नगद तिरेरै, किनकि त्यस खेलको एउटा त्यो भनौँ न सम्मान पनि गर्नुपर्छ, हामीले थोरै होला तर त्यो बिस्तारै बढ्दै बढ्दै गएर अब दसौँ लाखको ट्रान्जेक्सन हामीले भलिबल सङ्घसँग वर्षको 30 लाख रुपियाँ पनि तिरेको अवस्था थियो होइन। अब अहिले आएर चाहिँ भनौँ न हिमालय टिभीले पिएम कपमा 50 लाख, अहिले 70 लाखको जुन कुरा सुनिरहेका छौँ हामीले, यो काबा भलिबल च्याम्पियनसिपका लागि 70 लाख रुपियाँ तिर्नु भनेको सानो कुरा होइन। अब उहाँहरूले त्यो तिरिरहेको किन भन्दाखेरि त्यो पैसा सिधै भलिबल सङ्घमा जाने हो र भलिबल सङ्घले चाहिँ त्यो चिजलाई चाहिँ अब आफ्नो क्लबहरू होला अथवा स्थानीय प्रतियोगिताहरू अथवा जिल्ला प्रतियोगिताहरू होला, त्यस्तोमा चाहिँ लगाउने हो नि त। भनेको त्यो चिज चाहिँ भलिबललाई आएको पैसा हो, तर त्यो भलिबलमै खर्च हुने पैसा हो। र अब दर्शकहरूलाई एउटा अलिकति मर्का चाहिँ कहाँनिर पर्छ भने पैसा तिरेर हेर्नुपर्ने अवस्था किन आयो भन्ने कुरा चाहिँ यहाँ बुझ्न जरुरी छ। त्यो तपाईँहरूले तिर्नुभएको पैसा जसरी हामीले टिकट काटेर छौँ त्यसै गरी हेर्ने हो। अब पहिला हामी निःशुल्क गर्थ्यौँ, अहिले उहाँले किन गर्नुहुन्न, त्यो भनेको आफ्नो शैली हो। हामी चाहिँ के सोच्थ्यौँ भने हामी विज्ञापनबाट उठाउने हो, हामीले दर्शकलाई चाहिँ ल्याउनुपर्छ, किनकि दर्शक नभइकन खेल हुँदैन। हामी चाहिँ त्यो बुझ्थ्यौँ। उहाँहरूले के सोच्नुभयो, दर्शकबाटै पैसा लिन्छौँ, अब विज्ञापनबाट पनि ल्याउने उहाँहरूको तरिका होला, तर उहाँहरूले यो मोडल रोज्नुभयो, त्यो मोडल आफ्नो तरिका हुन्छ। अब अहिले डिगोले गरिरहनु भएको छ, उहाँहरूबाट हेर्न मात्र पाइन्छ। तपाईँहरूले डिगो एप डाउनलोड गरेर भनौँ न, अब नेपालमा रहनेले 99 रुपियाँ, बाहिर रहनेले आफ्नो रेट अनुसार तिर्नुपर्ने हुन्छ। र भलिबल सङ्घलाई चाहिँ एउटा के चाहिँ अनुरोध गर्नुहुन्छ भने खेल भलिबल धेरै ठुलो भइसक्यो। अब व्यावसायिक रूपमा भन्छौँ भने 70 लाख एउटा प्रतियोगिताको तिर्नु, क्रिकेटमा पनि हामीले पिएम कपमा यति ठुलो रकम तिरेको देख्दैनौँ होइन। त्यो भएर चाहिँ अब चाहिँ भलिबललाई चाहिँ त्यही अनुसारको ग्रोथ चाहिँ भलिबल सङ्घले पनि गर्नुपर्छ। उहाँहरूले जति रकम पाउनुपर्छ त्यो रकम चाहिँ खेलमा लगाउनु पऱ्यो। हामीले अब विगतमा हाम्रो भनौँ न नेसनल टिमको क्याम्प चाहिँ बजेट नभएर नभएको भन्ने सुन्थ्यौँ, तर अब त्यस्तो स्थिति आउनु भएन। यो पैसालाई चाहिँ राम्रो सदुपयोग गर्नु पऱ्यो र भलिबलमा लगाउनु पऱ्यो, किनकि यो चाहिँ दर्शकहरूले इन्डाइरेक्टली रूपमा चाहिँ भलिबललाई दिएको पैसा भन्ने चाहिँ बुझ्नु पऱ्यो।
यो कुरामा चाहिँ बुझ्न जरुरी छ। तपाईँले कुनै पनि चिजहरू अब अन्तर्राष्ट्रिय स्तरको फुटबलमाहरू पनि या कुनै पनि स्पोर्ट्सको इभेन्टहरू चाहिँ तपाईँको फ्री अफ कस्टमा चाहिँ पाउन गाह्रो हुन्छ। त्यो भएको कारणले नेपालमा त्यो व्यावसायिकता अलिकति अगाडि बढिरहेको छ। तपाईँले फुटबल हेर्नुहोस्, क्रिकेट हेर्नुहोस्, अब सबै खेलमा चाहिँ काहीँ न काहीँ पैसा तिर्नुपर्ने स्थिति बनेको छ। त्यसलाई हामीले एउटा अभ्यासमा लानुपर्छ र दर्शकको पैसा चाहिँ काहीँ न काहीँ त्यो भलिबलको डेभलपमेन्टमा गइरहेको छ भन्ने पनि बुझ्नुपर्ने हुन्छ। अब हुनसक्छ तपाईँहरूलाई प्राविधिक रूपमा तपाईँहरूलाई केही कठिनाइ होला, तपाईँले स्तर त्यो प्रत्यक्ष प्रसारणको स्तरको कुरा गर्नुभएको छ, अब त्यसमा त उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू छ, त्यो उहाँहरूले गुनासो पनि सुन्नुभएको होला। तर हामीले चाहिँ यो कुरा प्रश्न पार्नु जरुरी थियो, त्यो कारणले हामीले तपाईँहरूलाई आज प्रश्न पार्यौँ र हाम्रो खेलकुदको यसमा त्यस केही दोष छैन। तर हामीले तपाईँलाई सकेसम्म बढीभन्दा बढी जानकारी दिने, हाम्रो फोटो मार्फत, हाम्रो समाचार मार्फत र हाम्रो यो रिभ्यू मार्फत पनि तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। र अब अर्को एउटा डिगोको कुरा भन्नुपर्दाखेरि चाहिँ यो पछि तपाईँको चाहिँ साफ च्याम्पियनसिप हेर्न सक्नुहुन्छ, वर्ल्ड कप तपाईँले हेर्न सक्नुहुन्छ। डिगोले चाहिँ त्यो विभिन्न इभेन्टहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरूको बिचमा ल्याउँदैछ। हामी यो लगातार तपाईँहरूसँग जोडिरहेका छौँ। अब फेरि हामी तपाईँलाई प्रिभ्यू लिएर चाहिँ म्याचको अघिल्लो दिन या त म्याचकै दिन हामी तपाईँहरूको बिचमा आउने नै छौँ। आजको लागि सुभाष र म प्रकाशलाई बिदा दिनुहोस्। नमस्कार।
Extreme Energy Drink.